नमस्कार, म अर्जुन गेवाली। राजाको फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसरमा आएको वक्तव्यप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र अर्का माओवादी हिंसामा आबद्ध रहेका डाक्टर बाबुराम भट्टराईले कुण्ठित प्रतिक्रिया दिएका छन्। उनीहरूले यो कुण्ठित प्रतिक्रिया दिनुका धेरै कारणहरू छन्। कुनै समय बाबुराम भट्टराई हुन् या प्रचण्डहरू, उनीहरू दरबारसँग सहकार्य गर्न खोजेका थिए दलहरूका विरुद्ध, तर माओवादी जस्तो एउटा हिंसात्मक आतंक चलाएको सङ्गठन र शक्तिसँग सम्बन्ध राख्दा त्यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रभावहरू, त्यसले पार्ने असर र दलहरूका विरुद्धमा माओवादी हिंसालाई बोक्नु हुँदैन भन्ने मान्यता दरबारभित्रै बलियो रहेको हुनाले उनीहरूलाई दरबारले अस्वीकार गर्यो। त्यसकारण यो एउटा कुण्ठा पनि हो। कुनै समय माओवादी पार्टीभित्र आरोप प्रत्यारोप चल्थ्यो, प्रचण्डलाई दरबारी र बाबुरामलाई भारतीय दलालको रूपमा चित्रण गरेको इतिहास छ। र एक समय अब यो माओवादीका अब गाउँका पकेटमारदेखि लिएर सहरका पकेटमारहरू जसले मैले गणतन्त्र ल्याएँ भनेर हिँडेका छन्, त्यस खालका पात्रहरूसँग त अब यस खालको समीक्षा गर्ने चाहिँ किन भन्दा हैसियतै हुँदैन, हैन। तर समग्र अलिकति एउटा आलोचनात्मक चेत बोकेका राजनीतिक कार्यकर्ताहरूले इतिहासको यो विषयवस्तुलाई समीक्षा गर्न चाहिँ जरुरी छ। जस्तो बाबुरामलाई कारवाही गरियो, फुन्टीवाङ बैठक मार्फत बाबुरामलाई प्रचण्डले कारवाही गरे, जस्तो क्यान्टोनमेन्टमा राखे र त्यो क्यान्टोनमेन्टमा अब यो बाबुरामले पछि आफूले पनि खुलासा गरेका छन्, किनभने मलाई क्यान्टोनमेन्टमा राखेर प्रचण्ड दरबार पस्न खोजेकै थिए, तर प्रचण्डको दरबार पस्ने योजना राजाले निर्वाचन सम्पन्न गरेर जुन माघ 19 को राजाको कदम थियो, त्यो माघ 19 को कदम राजाको के थियो भन्दा निर्वाचन सम्पन्न गरेर दलहरूलाई नै सुम्पने, किनभने शेरबहादुरले निर्वाचन गर्न नसकेको अवस्था, जस्तो माघ 19ले यहाँ कु भन्छन् त्यो कुरा गलत हो, किनभने संसद भङ्ग त राजाले गरेको होइन नि, संसद भङ्ग त शेरबहादुरले गरे, शेरबहादुरले संसद भङ्ग गरे, संसद थिएन, उनले 59 साल कार्तिक 27 गते निर्वाचन गर्ने मिति तोके। त्यो निर्वाचन गर्न उनले माओवादी हिंसाले देखाएर निर्वाचन गर्न सक्दैन, मेरै सरकार एक वर्ष पछिसम्म सारिदिनुहोस् भन्ने कुरा त संवैधानिक थिएन। त्यसकारण त्यो को होइन, त्यो यहाँका केही डिप स्टेट फन्डिङ मिडिया र त्यस प्रकारका पत्रकार र बुद्धिजीवीहरूले फैलाएको एउटा भ्रम हो। राजाले माघ 19 को कदम म 3 वर्षभित्र निर्वाचन सम्पन्न गरेर अब दलहरूलाई नै सुम्पन्छु भनेर माघ 19 को कदम राजाले चालिसकेपछि प्रचण्ड जुन दरबार पस्न खोजेका थिए त्यो कुरालाई दरबारले अस्वीकार गरिदिएको इतिहास हो। यो एकदम यथार्थ इतिहास हो, होइन। त्यसैले जो अहिले एकदम चर्को रूपमा प्रचण्ड प्रस्तुत भएका छन्, उनले एउटा शब्द प्रयोग गरे, इतिहासमा मिल्काइएका पुनरुत्थानवादीहरू भने इतिहासमा त प्रचण्डहरू मिल्काइए, होइन। उनी अब अहिले 32 सिटमा छन्, सम्भवतः अब निर्वाचन हुन्छ भने उनी 48 सालको संयुक्त जनमोर्चा नेपाल जस्तो 9 सिटमा झर्नेछन्। त्यसकारण इतिहासमा माओवादी हिंसा के हो, माओवादी हिंसा कसले चलाएको थियो, युएसएडदेखि लिएर पश्चिमाहरूको फन्डिङ कति थियो, युरोपका इसाई मिसनरीहरूको फन्डिङ कति थियो, कम्युनिस्ट आवरणमा चीन विरुद्ध यो हिंसा अमेरिकी जासुसी संस्था र त्यहाँको डिप स्टेटले कसरी चलायो, यी सबै कुराहरू सार्वजनिक भएका छन्। त्यसले इतिहासको रक्षणमा एउटा रक्तरञ्जित आपराधिक इतिहास त स्वयं प्रचण्ड र माओवादी हिंसाको लेखिँदैछ र लेखिसकेको छ, होइन। बाइबल माओवाद त्यही इतिहास हो, होइन। त्यसैले माओवादी हिंसाका सारथीहरू र माओवादी हिंसामा लागेका, विशेष गरेर जसले कम्युनिस्ट क्रान्ति भनेर लागे त्यो खालका पात्रहरू, अब एक थरी गाउँमा ऋण तिर्न नसकेर हिँडेका कुखुरा चोर र सहरका पकेटमारहरूको विषयमा रहेन, तर यसमा लागेका केही राम्रा मान्छेहरू पनि थिए। ती राम्रा मान्छेहरूले समीक्षा गर्नुपर्ने बेला र समय आएको छ। जस्तो उनले प्रचण्ड र बाबुरामहरूले निकै चर्का कुरा गर्छन्। अब बाबुरामजी त सांस्कृतिक राजा भन्ने अवधारणा अगाडि ल्याएको पात्र हो, तर अब यहाँका मिडियाले त उनलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर यहाँका मिडियाहरूले चाहिँ के भन्दा चाहिँ प्रचार गरिदिए होइन। अब यहाँ त हजार पटक झुट बोलेपछि सत्य हुन्छ भन्ने चाहिँ उनीहरूले चाहिँ गराउँछन् होइन। अब त्यो खालको मिडिया र फन्डिङ बुद्धिजीवीहरू फेरि फिटिङ छन् होइन। अब जो प्रचण्डले जो शब्दावली प्रयोग गरे, अब उनको शब्दावलीलाई हेर्ने हो भने प्रचण्डजीले अहिले पनि नन्दप्रसाद अधिकारीको लास जलाउन सक्नु भएको छैन। वीर हस्पिटलमा छ, उहाँको छोराले त्यो स्वीकार्नु भएको छैन, उहाँ आन्दोलनमै हुनुहुन्छ। भने तपाईँ 11 वर्षसम्म नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने होइन प्रचण्ड जस्तोले यो मुलुकमा गणतन्त्र ल्याएको र अझै ठुला र चर्का कुरा गर्ने होइन। युएसएडको एउटा कर्मचारीले होइन अल कायदाको ओसामा बिन लादेन, यो त अहिले सबै छरपष्ट पनि भयो, जस्तो ओसामा बिन लादेनको देखि लिएर नेपालका माओवादीसम्मलाई कसरी अमेरिकनहरूले लगानी लगाएको रहेछ, कसरी त्यहाँको युएसएडदेखि लिएर डिपी स्टेटले लगानी लगाएको रहेछ भन्ने कुरा त अहिले ट्रम्प आइसकेपछि सार्वजनिक भयो। त्यसैले जसरी ओसामा बिन लादेनलाई होइन अमेरिकी जासुसी संस्था CIA र त्यहाँको डिप स्टेट मिसनरीले संसारभरि हिंसा चलाएर आफ्नो हतियार बिक्री गर्न र हतियार मार्फतको नाफा मार्फत संसारभरि आफ्नो मेसिनरी चलायमान गराउनका निमित्त लादेनलाई जसरी सिआइएले चलाएको थियो, नेपालमा माओवादी हिंसा चलाउने प्रचण्ड बाबुरामहरू त्यस्तै लादेन जस्तै हुन्छ। जस्तो अफगानिस्तानमा इस्लामको नारा बिक्थ्यो, उनीहरूले ओसामा बिन लादेनलाई खडा गरे भने नेपालमा राष्ट्रियता र कम्युनिस्टको नारा बिक्ने हुनाले उनीहरूले प्रचण्ड बाबुरामहरूलाई खडा गरे। फरक त्यति मात्रै हो। जसरी ओसामा बिन लादेनले अफगानिस्तानमा रहेको 1800 वर्ष पुरानो बामियानको बुद्ध मूर्ति तोडे, आखिर त्यो बुद्ध मूर्तिले के गरेको थियो र त्यहाँ? ओसामा बिन लादेनको नेतृत्वको तालिबानले त्यो बुद्ध मूर्ति तोडेको थियो। त्यस्तै यहाँका माओवादी हिंस्रकहरूले दाङको संस्कृत विश्वविद्यालयमा रहेको 450 वर्ष पुरानो हस्तलिखित संस्कृत ग्रन्थ चलाए। यो दुइटै के थियो भन्दा यहाँको इतिहास मेट्ने। जस्तो त्यो संस्कृत ग्रन्थले के गरेको थियो, हस्तलिखित ग्रन्थले के गरेको थियो र किन जलाइयो? जस्तो 1800 वर्ष पुरानो अफगानिस्तानको बामियानको बुद्ध मूर्तिले के गरेको थियो, त्यो त एउटा ऐतिहासिक सम्पदा थियो, त्यो सम्पदामाथि किन आक्रमण गरियो? त्यसैले नेपालका माओवादी हिंस्रकहरू र माओवादी हिंसामा लागेकाहरू जसरी अफगानिस्तानमा लादेनको जस्तो त्यहाँका अफगानिस्तानका इस्लामिक लडाकुहरू र त्यहाँका इस्लाम धर्मावलम्बीहरूलाई पनि ओसामा बिन लादेन अमेरिकनहरूले चलायमान गराएको भन्ने कुरा त सर्वसाधारणलाई त थाहा थिएन। त्यस्तै नेपालका माओवादी हिंस्रकहरूलाई पनि ओसामा बिन लादेनलाई अफगानिस्तानमा तालिबानले चलाए जस्तो नेपालमा यहाँका माओवादी आतङ्ककारीहरूलाई पनि अमेरिकाले चलाएको होला भन्ने त जनसाधारणले त बुझ्ने कुरा भएन, किनभने उनीहरूले नारा दिन्थे भारतीय विस्तारवादको र अमेरिकी साम्राज्यवादको। आज पनि तपाईँले रोल्पा रुकुमदेखि लिएर विकट जिल्लाहरूमा हेर्नुहुन्छ भने भारतीय विस्तारवाद विरुद्ध युद्ध गर्ने भनेर उनीहरूले खनेका सुरुङहरू अहिले पनि होलान्। तर त्यो कसरी गराइएको रहेछ भन्दा रकै हेडक्वार्टरमा बसेर त्यस खालका सुरुङहरू खनाउने काम गरिएको रहेछ भन्ने कुरा त अहिले आएर सर्वसाधारण जनसमुदायले बुझ्ने गरी नै सार्वजनिक भएको इतिहास छ। त्यसैले एउटा नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने पुष्पकमल दाहाल र जस्तो डाक्टर विष्णु दाहाल अहिले पनि हुनुहुन्छ, उहाँ वाल्मिकी क्याम्पसको प्रोफेसर हुनुहुन्छ, उहाँ प्रक्रिया अनुसार पशुपतिनाथ मन्दिरको भट्ट हुनुभयो, भट्ट नियुक्त पनि हुनुभयो। तर त्यो 7 दिनभन्दा बढी त्यो धान्न नसक्ने पुष्पकमल दाहालले यो मुलुकमा गणतन्त्र ल्याएको र अझै यस्ता झुट होइन, यस्ता बेइमान होइन। अब उहाँलाई यो कुण्ठा पुष्पकमल दाहालको के हो भने उहाँले धेरै पटक कोसिस गर्नुभएको छ राजाले भेट्नका निमित्त, तर उहाँले भेट्नु भएको छैन। यो जसले राजाले भेट्नुभयो भनेर बाहिर प्रपगण्डा गरेर फाल्ने गरेका छन् जो मण्डलीहरू, जो आफूलाई एक खालका राजावादी आवरणमा देखाउनेहरू, ती सबै सेनाको त्यही माओवादी हिंसा चलाउने डिप स्टेटसँग जोडिएका पात्रहरू हुन्, होइन। त्यो किनभने अब यो बदनाम भइसकेको माओवादी छ, होइन। यो त के भन्दा ग्रासरुटबाट माथिसम्मै चाहिँ के भन्दा बदनाम छ। अब अहिले त माओवादी बनेका मान्छेका छोराछोरीको विवाह हुन नसक्ने अवस्था छ माओवादीभन्दा बाहिर, समाजमा यति घृणित छ, होइन। माओवादी नेताका छोराहरू सुन तस्करदेखि लिएर रक्तचन्दन तस्करसम्म चाहिँ के भन्दा अब यिनीहरूको सबै कुरा चाहिँ बाहिर आइसकेको छ, जनताले बाहिर थुक्ने अवस्था छ। केही लुटेरा गुन्डा र गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरू, होइन, त्यो खालका केही लुटेरा र गुन्डाहरूले त्यसप्रति गर्व गर्ने एउटा कुरा हो। आम जनसमुदायमा यो माओवादी हिंसा र माओवादी बनेको मान्छेप्रति अत्यन्त घृणा छ। यो अवस्थामा माओवादीसँग जस्तो प्रचण्डसँग अब राजालाई जोडिदिएपछि त के भन्दा जनतामा त त्यो एउटा चाहिँ के भन्दा बदनाम हुने भयो। यो मिसन कसले चलाइरहेको छ भन्दा जुन शक्ति केन्द्रले, होइन, सेनाभित्रको जुन शक्ति केन्द्रले विगतमा माओवादी हिंसालाई संरक्षण र सहयोग गर्यो, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्डको जिम्मेवारी लिएको छैन, त्यो शक्ति केन्द्रले र त्यो शक्ति केन्द्रसँग जोडिएका यस खालका पात्रहरूले यो खालको प्रपगण्डा गरिरहेका छन् र प्रचण्ड बाबुरामहरूको रोदन पनि त्यही शक्ति केन्द्रबाट आएको अभिव्यक्ति हो। हामीले यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ। नभए एउटा वक्तव्यदेखि जस्तो नेपाली कङ्ग्रेस यसमा संयम नै देखियो, उनीहरूले एउटा प्रजातान्त्रिक व्यवस्थामा आफ्ना धारणाहरू, होइन, अब राजाले पनि राख्न पाउनुपर्छ, उहाँ पनि मुलुकको हेड अफ the state हो भनेर त्यसलाई चाहिँ सहज रूपमा जस्तो नेपाली कङ्ग्रेसका साथीहरूले यो विषयवस्तुलाई सहज रूपमा लिनुभयो। तर हिजो गाउँमा संसदीय व्यवस्थाका विरुद्ध अझ लोकतन्त्रको कुरा प्रचण्ड जस्ता र बाबुराम जस्ता जनअपराधीले यो मुलुकमा लोकतन्त्रको कुरा गर्ने, होइन, यस खालका जसले जस्तो 54 सालमा एमालेका 8 जना कलाकारहरू रुकुमको हारजङमा आगो लगाएर मारिए, जिउँदै जिउँदै आगो लगाएर कलाकारहरू मार्नु चाहिँ क्रान्ति हो, होइन? अझ लोकतन्त्रका कुरा गर्ने। नेपालमा गणतन्त्र डिप स्टेटको परियोजना अनुसार नेपाललाई युक्रेन जस्तो, जसरी रुसको विरुद्ध युक्रेनलाई डिप स्टेटले एउटा केन्द्र बनायो र युक्रेनमा त्यहाँका जस्तो जर्ज सोरोसका मिडियाहरूदेखि लिएर सबै शक्ति लगाएर जेलेन्स्की जस्ता पात्रहरू खडा गरियो। युक्रेन जस्तो नेपाललाई सैन्य बेस बनाएर अनि युद्ध भड्काउनका निमित्त, जस्तो डिप स्टेटको त के हो भन्दा मुख्य उसको व्यापार भनेको त हतियार हो, उसको हतियार व्यापार सुक्ने बित्तिकै डिप स्टेटको सबै कुरा सुक्छ, होइन। त्यसकारण उनीहरूको मुख्य धन्दा नै उनीहरूको के भन्दा हतियार व्यापार हो। त्यसकारण त्यो हतियार व्यापार गर्नका निमित्त उनीहरूले संसारभरि के भन्दा युद्ध गराउनुपर्छ र संसारभरि युद्ध चलाउन सकियो भने मात्रै अमेरिकाको हतियार व्यापार चल्छ, डिप स्टेट मिसनरीको हतियार व्यापार चल्छ। त्यसकारण उनीहरूले त्यो युद्ध सिर्जना गर्नका निमित्त युक्रेन जस्तै उनीहरूले नेपाललाई अमेरिकन सैन्य बेस, होइन, अमेरिकी सैन्य बेसको रूपमा नेपाललाई तयार गरेर चीन विरुद्ध युद्ध भड्काउने र यो क्षेत्रलाई, होइन, दक्षिण एसियाली क्षेत्रलाई युद्धमा धकेलेर आफ्नो हतियार व्यापार गर्ने, त्यो उद्देश्य अनुरूप चलाइएको एउटा माओवादी हिंसा थियो। र नेपालको दरबार हत्याकाण्ड अथवा गणतन्त्र घोषणा र त्यसपछिका आयातित एजेन्डाहरू जो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, होइन, अब अहिले त के भन्दा ट्रम्पको सत्तारोहणपछि त अब सबै कुराहरू छरपष्ट भएका छन्। त्यो केन्द्र बनाउनका निमित्त प्रायोजन गरिएको एउटा हिंसा थियो, होइन, माओवादी हिंसा। यो कुनै कम्युनिस्ट क्रान्ति पनि थिएन, यो कुनै मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराका आधारमा चलाइएको क्रान्ति पनि थिएन, तथापि आवरण त्यो थियो। त्यसैले यसलाई डिप स्टेट भनेको के भन्दा छदम हो। जस्तो छदम देख्दा त माओवादको आवरणमा चलाइयो, तर वास्तविकता त यो त थिएन। वास्तविकता त के भन्दा अमेरिकनहरूले चलाएका थिए। जस्तो तालिबान चलाउँदा इस्लामको आवरणमा चलाइयो, तर वास्तविकता त के भन्दा त्यो इस्लामको लागि त थिएन, त्यो त अमेरिकनहरूले हतियार व्यापार गर्नका निमित्त अब ओसामा बिन लादेन त कतिसम्म भने उनी जर्ज डब्लु बुसका हतियार पार्टनर थिए, होइन, अमेरिकाका पूर्व राष्ट्रपति भनेपछि जर्ज डब्लु बुसकै हतियार पार्टनर भनेपछि अब तपाईँहरूलाई आफै बुझ्नुहोस् त्यो इस्लामिक हिंसा कसले चलाएको थियो। जस्तो यो माओवादी हिंसा पनि त्यसरी नै चलाइएको थियो। त्यसैले जुन सेनाभित्रको डिप स्टेट जो दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएको माओवादी हिंसा, विशेष त प्रज्वल शमशेरसँग जोडिएको माओवादी हिंसा र त्यो अवयवहरूसँग, त्यसका देशी विदेशी अवयवहरूसँग जोडिएको माओवादी हिंसा, हैन, माओवादी हिंसा र यसका नेतृत्वहरूले एउटा राजाको सामान्य वक्तव्यमा पनि यिनीहरू किन तर्सिन्छन् भने अब यिनीहरू तर्सिनुको मुख्य कारण के हो भने एकातर्फ अब हिंसाका अवयवहरू छन् यिनीहरूसँग, जस्तो अदालतमै 5000 को मुद्दा छ, हैन, अब यिनीहरूका ठगी चोरी लुट बेइमानदेखि त्यो सबै त के भन्दा सेनाको त्यो केन्द्रले संरक्षण गरेको छ, जुन केन्द्रले माओवादी हिंसालाई संरक्षण गर्यो, होइन। नभए किनभने सेनाको संरक्षण नभए अब यहाँ दरबारमा वीरेन्द्र मारिने, प्रचण्ड बाबुराम, मोहन वैद्य, सीपी गजुरेलहरू रोल्पादेखि दिल्लीसम्म सुरक्षित हुने हुन्छ, हैन। यो सामान्य राजनीतिक अलिकति चेतना भएका मानिसहरूले बुझ्ने कुरा हो, हैन। र यो अवस्थामा प्रचण्ड बाबुराम जस्ता पात्रहरूको यो रोदन भनेको उनीहरूले आफूलाई असुरक्षित महसुस गरिरहेको अवस्था हो। किनभने सेनाभित्रको जो माओवादी हिंसालाई सहयोग गर्ने पङ्क्ति छ, हैन, त्यो पङ्क्तिको घेरा तोडिने बित्तिकै, हैन, यिनीहरूको लुक्ने ठाउँ पनि हुँदैन। जस्तो तृणमूल नेपालका अध्यक्ष विश्लेषक भरत दाहालले भन्नुभएको थियो, यो एक वर्षपछि यिनीहरूको लुक्ने ठाउँ पनि हुने छैन, हैन। त्यो स्थिति छ सिर्जना छ। किनभने जनतामा त यिनीहरू त केही दुई चारजना लुटेराहरू बाहेक जनताको बिचमा त यिनीहरू त नाङ्गिसकेका छन्, हैन। त्यसकारण यिनीहरूलाई अहिले संरक्षण कसले दिएको भन्दा त्यही दरबार हत्याकाण्ड जुन शक्ति केन्द्रले गरायो, जुन देशी विदेशी शक्ति केन्द्रले गरायो, त्यो शक्ति केन्द्रले जसरी माओवादी हिंसा चलायमान गरायो, त्यो शक्ति केन्द्रले यिनीहरूलाई सुरक्षा दिइरहेको छ। त्यो सुरक्षा दिइरहेको हुनाले अहिले यिनीहरू सुरक्षित रहेको अवस्था हो। जस्तो सीपी मैनाली जस्तो चाबेलबाट पुतली सडकसम्म प्रचण्ड बाबुराम भन्नेहरू चाहिँ पैदल हिँड्नु त रामबहादुर थापा बादल भन्नेहरू पैदल हिँड्न सक्ने चाहिँ नि त्यो हिम्मत छ, हैन, त्यस्तो छ। जस्तो चित्रबहादुर केसी जस्तो हो, घट्टेकुलोबाट लुख्रो लुख्रो चाहिँ पैदल यिनीहरू हिँड्नु त यी जन अपराधीहरू भनेको एक हप्ता पनि सुरक्षित रहँदैन, हैन। यो स्थिति छ यिनीहरूको, हैन, यिनीहरूको अवस्था भनेको यो हो, हैन। त्यसकारण यिनीहरू अहिले जो यिनीहरूको आक्रोश देखिन्छ, हैन, अब यिनीहरू जुन रूपमा सामान्य एउटा वक्तव्यबाट पनि यिनीहरू आक्रामक देखिन्छन्, हैन, यो आक्रामक देखिनुको यिनीहरूको कारण के हो भन्दाखेरि एउटा हिजो यिनीहरू दरबार पस्न खोजे, प्रचण्ड दरबार पस्न खोजेकै हो, दरबारले त्यसलाई अस्वीकार गर्थ्यो, किनभने प्रचण्ड जस्तो एउटा हिंसाको नेतृत्व गरेको पात्रलाई, हैन, सँगको सम्बन्धले भोलि त्यसको मेसेज भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसले दिने सन्देश नेपाली जनताको बिचमा त्यसले दिने सन्देश चाहिँ के भन्दा पोजिटिभ सन्देश चाहिँ दिँदैन, सकारात्मक सन्देश दिँदैन। किनभने उनीहरूले त लामो समयको हेरेका हुन्छन् नि, आजको भोलि भन्ने त उनीहरूले हेरेका त हुँदैन। किनभने लामो नेपाल एकीकरणको लेगेसी मार्फत शासन सत्ता सञ्चालन गरेका, त्यसमा पनि अन्तर्राष्ट्रिय भू राजनीतिलाई राम्रोसँग के भन्दा आकलन गर्न सक्ने क्षमता भएको दरबार र राजाहरूले अब यस खालका हिंसात्मक समूह र हिंसात्मक गतिविधि गर्दै आएका पङ्क्तिसँग त्यसरी सम्बन्ध रह्यो भने त्यो अन्तर्राष्ट्रिय रूपमा हेर्नु नजर कस्तो हुन्छ। त्यसकारण एउटा त्यो आक्रोश पनि हो, प्रचण्डको त्यो आक्रोश पनि हो। त्यो प्रचण्ड मात्रै होइन, जस्तो त्यो बाबुरामको पनि त्यही हो। जस्तो मैले तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यो सेनाको डिप स्टेटसँग कसरी जोडिएका छन् भने यी हत्याराहरू, जस्तो यो धेरै पहिला हो, हार्ट एट्याक भएर राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई हार्ट एट्याक भयो, उहाँ नर्विक अस्पतालमा भर्ना हुनुभयो। यो धेरैलाई कति याद छ। त्यो थाहा पाइसकेपछि म पनि गएँ नर्विकमा। नर्विकमा गइसकेपछि त्यहाँ अब धेरै शुभेच्छुकहरूको भिड थियो बाहिर र केही समयपछि बाबुराम भट्टराई गए नर्विकमा। अनि बाबुराम भट्टराई गइसकेपछि त्यति बेला प्रधान सेनापति थियो गौरव शमशेर राणा, यो कतिको याद छ। त्यति बेलासम्म सेनाका कुनै पनि जनरलहरू राजालाई भेट्न गएका थिएनन् जबसम्म बाबुराम गएन, होइन। यो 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 एकदम एकदम याद गर्नुहोस्, यो पोइन्टेड छ, होइन। त्यसले अर्जुन गेवाली के भन्दा कथ्यमा बोल्दैन, तथ्यमा बोल्छ। यो कुरा हेक्का राख्नुहोस्। यो अहिलेका यो राजा राजा भन्ने मण्डलीहरूले पनि यो कुरा हेक्का राख्नु, तर यो कुरा मण्डलीहरू बोल्दैनन्, किनभने मण्डलीहरू पनि त्यही सेनासँग जोडिएका छन्। जस्तो कमल थापा त यो कुरा बोल्दैनन् नि, राजेन्द्र लिङ्गदेन रविन्द्र मिश्रहरू त यो कुरा बोल्दैनन्, किनभने त्यहीसँग जोडिएका छन्, होइन। मैले हेरेँ यसो अस्तिको एउटा जुलुस अगाडि पशुपति शमशेर राणा राम्रो दौरा सुरुवाल टोपीमा बेल्ट बाँधेर अब राजाको पक्षमा उहाँहरू हिँडेको देख्दा अब मलाई चाहिँ अलि फरक ढङ्गको लाग्यो। मैले पशुपति शमशेरको त्यहाँ हेर्दाखेरि जसको छोरी नै दरबार हत्याकाण्डमा प्रयोग भएकी छन्, अब उनी अब राजतन्त्र पुनर्स्थापनाको लागि हिँडेका छन् कि दलाई लामा या अशरफ घानी बनाउन हिँडेका छन्, त्यो इतिहास भोलिका दिनले बताउला। तर त्यो एउटा रोचकै छ, होइन। जब राजा हार्ट एट्याक भएर नर्विक अस्पतालमा भर्ना हुनुभयो, सबैभन्दा राजतन्त्र विरोधी भनिएका सांस्कृतिक राजाका पक्षधर गणतन्त्र घोषणा हुनुभन्दा पहिला कान्तिपुर टेलिभिजनको बहसमा इन्द्र लोहनीलाई सांस्कृतिक राजा राख्न सकिनेछ भनेर अभिव्यक्ति दिने बाबुराम भट्टराई त्यहाँ पुगे। त्यति बेलासम्म सेनाका कुनै पनि जनरलहरू गएका थिएनन्। जब बाबुराम भट्टराई पुगे, बाबुराम भट्टराई निस्केपछि बल्ल अन्य सैनिक जनरलहरू गए। भनेपछि के भन्दा निर्देशन त्यो थियो। भने उनी कहाँका थिए भन्दा यहाँको सेनाले कसको तामेली गरेको थियो भन्दा बाबुराम भट्टराई जुन शक्ति केन्द्रसँग जोडिएका थिए त्यो शक्ति केन्द्रको तामेली गरेको थियो, उसलाई चाहिँ त्यो आदेश थिएन, होइन। त्यसकारण मैले यो भनिरहेको के भन्दाखेरि यो त्यो दरबार हत्याकाण्ड गराउने केन्द्रसँग जोडिएका पात्रहरू हुन्। जस्तो बाबुरामको, अब यो त मैले पहिला राजेन्द्र बानियाजीले लिनुभएको एभिन्युज टेलिभिजनमा पनि मैले यो सार्वजनिक गरिसकेको विषय हो। जस्तो 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, बाबुरामको आर्टिकल 20 गते फ्याक्स भएर आएको छ कान्तिपुरमा र त्यो 24 गते प्रकाशित भएको छ र त्यो पुरै सेनाको षड्यन्त्रलाई ढाक्नका निमित्त प्रकाशित भयो। किनभने जस्तो 19 गते प्रज्वल शमशेरले अमेरिकी सैन्य जनरल लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा जो अमेरिकी सेना आएको थियो, जो अहिले भक्तपुरको अस्पतालको आकस्मिक कक्षको रूपमा प्रयोग भएको छ, त्यो भवनको उद्घाटन गरेको कुरा त 20 गते गोर्खापत्रमा आयो। त्यसले त अब अमेरिकन षड्यन्त्र, अमेरिकी सेना दरबार हत्याकाण्डमा आएको रहेछ भन्ने कुरा त 20 गतेको गोर्खापत्रले लग्यो। 20 गतेको गोर्खापत्रले यो समाचार सम्प्रेषण गरिसकेपछि यो समाचार सहितको सैन्य षड्यन्त्रलाई ढाकछोप गर्न बाबुराम भट्टराईको रेडिमेड आर्टिकल 20 गते आयो। 20 गते आयो र त्यसलाई 21, 22, 23, 24 गते प्रकाशित गर्यो। प्रकाशित गर्ने युवराज घिमिरेजीहरू जो सम्पादक हुनुहुन्थ्यो कान्तिपुरको, उहाँले चाहिँ प्रकाशित गर्नुभयो र यसले देशभरि वास्तवमा राजा ज्ञानेन्द्रलाई एउटा अपराधी करार गरेर लगेको वास्तवमा त्यो लेख नै थियो, होइन, त्यो आर्टिकल नै थियो। र त्यो बाबुराम भट्टराई जब राजालाई हार्ट एट्याक भयो भेट्न गए, भेट्न गइसकेपछि सेनाका जनरलहरू लाइन लागेर गए, गौरव शमशेर सहितका जनरलहरू। भनेपछि के थियो भन्दा केन्द्र एउटै थियो। यो माओवादी हिंसा चलाउने केन्द्र 1903 को कोतपर्व गरेको जङ्गबहादुर राणाको लिगेसीको, होइन, प्रज्वल शमशेर राणा प्रधान सेनापति रहेको अवस्था, त्यो लिगेसीको राणा केन्द्रले यसलाई चलायमान गराएको थियो र माओवादी हिंसाको अवयव भनेको त्यही छ। र अब यो राजतन्त्रको लडाइँ के हो भन्दा यो यी त केही पनि होइन। प्रचण्ड बाबुराम भने यो त के हो र, एउटा नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने, होइन, एउटा कास्कीबाट एउटा पेटभरि खान नपुगेर चितवनतिर झरेका, होइन, अब आसामतिरबाट नुनसुन बोकेर बाउले राम्रो गरी पढाए, बिएससिएजी पढाए प्रचण्डलाई चितवनमा बसेर, होइन, नुनसुन बोकेर दुःखै गरेर पढाएको। अब त्यो खालका यो यस्तो खालको पात्रको त के, यो लडाइँ भनेको दरबारको शाह र राणाहरूको लडाइँ हो, होइन, राणा र शाहहरूको लडाइँ हो। र मैले पटक पटक भने राजा महेन्द्रले सबैभन्दा ठुलो गल्ती भनेको त्रिभुवनको इच्छा विपरीत त्यही जुद्ध शमशेर खलकमा गएर फेरि विवाह गर्नु, यो ऐतिहासिक भुल नै हो। र त्यही राणा केन्द्रले चलाएको यो माओवादी हिंसा त्यसैका अवयवहरू, त्यसका अवयवभन्दा बाहिर यो केही पनि छैन। न यो क्रान्ति हो, होइन, न यो कुनै यो परिवर्तन हो, होइन, न यसले समाजलाई केही कुरा दिएको छ, होइन। यो त के भन्दा एउटा एक समय मोहन विक्रमजीले एउटा विश्लेषण गर्नुभएको थियो, त्यो मोहन विक्रमजीको विश्लेषण अहिले आएर पुष्टि भएको देखिन्छ। हुन त म सैद्धान्तिक रूपमा उहाँसँग सहमत चाहिँ छैन, होइन। उहाँले माओवादी हिंसा प्रारम्भ हुँदा एउटा विश्लेषण गर्नुभएको थियो, यो जस्तो 28 सालका झापालीहरूमा त कम्तीमा पनि एउटा क्रान्तिकारी भावना थियो, उग्र वामपन्थी भड्काप त्यो भए पनि उनीहरूको क्रान्तिका गरौँ भन्ने एउटा स्पिड थियो, त्यो स्पिडमा उनीहरूले गरे। जस्तो चीनमा जनवादी क्रान्ति सम्पन्न भएको बेला भारतमा कमरेड चारु मजुमदारको क्रान्ति चलेको समयमा त्यसको प्रभाव पनि थियो, उग्र वामपन्थी भड्काप भए पनि त्यसमा एउटा क्रान्तिकारी भावना थियो। तर यो माओवादी भनेको त यो के हो भन्दाखेरि यो ठुलो दल बनेर, होइन, यो ठुलो दल बनेर शासन सत्ता ले नै एउटा उग्र वामपन्थी क्यारियरिस्टहरू, अनि क्यारियरिस्टहरूको यो एउटा मुभमेन्ट हो। र यो अन्तत जसरी दक्षिण अफ्रिकामा इन्खाता विघटन भयो, एउटा लुटेराहरूको समूहमा गएर दक्षिण अफ्रिकाको इन्खाता भन्ने चाहिँ विघटन भयो, यो ठ्याक्कै त्यही हुन्छ भन्नुभएको थियो मोहन विक्रमजीले प्रारम्भमै, ठ्याक्कै त्यही अवस्थामा पुग्यो। यो अहिले ठ्याक्क आएर लुटेराहरूको एउटा समूहमा चाहिँ परिणत भयो। तर त्यो सेनाको दरबार हत्याकाण्डसँग जोडिएको डिपिस्टेड गिरोहसँग यो यसको नेतृत्व सबै संलग्न रहेको हुनाले यो सुरक्षित रहेको मात्रै हो, होइन। अहिलेको माओवादी नेतृत्व हेर्नु सबै सुनचोरहरू छन्, सुन तस्करहरू छन्। तपाईँले तल हेर्नुहुन्छ भने कुखुरा चोरदेखि गाउँमा चाहिँ ऋण तिर्न नसक्ने पकेटमारहरू सबै के भन्दा चाहिँ माओवादी छन्, होइन। माओवादी भनेको त यही हो नि त। त्यसले यो लुटेराहरूको समूहमै परिणत भइसकेको हो। तथापि यसको अहिलेको पार्लियामेन्टमा 31-32 सिट छ, त्यो एउटा प्रश्न हो। त्यो मोहन विक्रमजीले गरेको विश्लेषण ठ्याक्कै यहाँनिर आउँछ। त्यसले यिनीहरू किन अब अहिले सबैभन्दा बढी तर्सिएका छन् भन्दा उनीहरू आफ्नो सुरक्षाको कारण तर्सिएका छन्, होइन। जनतामा पनि सबै कुरा जाने के भन्दा निर्वस्त्र गएको छ भनेपछि सेनाको त घेराले संरक्षण दिएन भने यिनीहरू चाहिँ सुरक्षित रहने अवस्था छैन। त्यसले गर्दा यिनीहरूको भनेको प्रचण्ड बाबुरामहरूको यो अहिलेको रोदन भनेको त्यो रोदन हो, होइन, त्यो रोदन हो। किनभने एउटा प्रचण्डको दरबार पस्न नपाएको रोदन हो। अब बाबुराम त के भन्दा सांस्कृतिक राजा नै भनेर अन्तर्वार्ता दिएका व्यक्ति भए, होइन, उनको रोदन पनि त्यही मोडलको आफ्नो चाहिँ के भन्दा सुरक्षाको रोदन हो, होइन। र यो रोदनभन्दा बाहिर यिनीहरूको केही पनि होइन। अब रह्यो तपाईँको चाहिँ एमालेका केही नेतृत्वहरूको, जस्तो अब यसमा युवराज गेवालीजी पनि बोल्नुभयो, अब उहाँको बारेमा बोल्नै पर्ने। लोकतन्त्र भनेको अमेरिकी डिप स्टेटको मिसनरी हो, होइन। तपाईँले के बुझ्नु भएको छ युवराजजीहरूले, के राजनीति बुझ्नु भएको छ तपाईँहरूले यो देशको, होइन? त्यसकारण तपाईँहरू धेरै लोकतन्त्रको ठेकेदार गरेर बकबक नभन्नु, तपाईँहरूको समाप्ति अब निश्चित छ, होइन। तपाईँका दुइटै छोरा इन्सेकमा छन्, होइन। इन्सेक भनेको जर्मन इन्टेलिजेन्स एजेन्सी अन्तर्गत सिआइएको काम गर्ने संस्था, होइन। तपाईँले ठुलो लोकतन्त्रको कुरा गर्ने, होइन। तपाईँहरूलाई आफ्नो इतिहास चाहिँ के भन्दा चाहिँ हेर्नु पर्दैन, होइन। शङ्कर पोखरेललाई पिकअप गरेर तपाईँले चाहिँ के भन्दा बाबुराम जस्तो अर्को पात्र ल्याउने तपाईँ हो। दाङमा चाहिँ के भन्दा शिवराज गौतम जस्तो पुरानो मान्छेलाई तपाईँको त के भन्दा बाइपास गरेर शङ्कर पोखरेललाई पिकअप गरेर ल्याउने चाहिँ तपाईँ होइन। शङ्कर पोखरेल जस्तो बाबुराम र शङ्कर पोखरेलमा के फरक छ? के ठान्नु भएको छ तपाईँहरूले, होइन? तपाईँहरूले के ठान्नु भएको छ? तपाईँहरूको हिसाब किताब छन्, तपाईँका दुइटै छोरा इन्सेकमा छन्, होइन। अब तपाईँहरूको भात भान्सा पनि बन्द हुन सक्छ, हेर्नुहोस्, एनजिओ आइएनजिओ बन्द हुँदाखेरि, होइन। त्यसैले यो मजाक होइन, होइन। यो विदेश यो के भन्दाखेरि प्रचण्ड बाबुरामहरू रको हेडक्वार्टरमा बसेर भारतीय विस्तारवाद भनेर रुकुम रोल्पामा त्यहाँका मगरहरूलाई, सोझा मगरहरूलाई बङ्कर खन्न लगाउने, होइन। तपाईँहरू चाहिँ के भन्दा अमेरिकाको युएसएड आइडीदेखि लिएर इन्सेकदेखि लिएर विभिन्न युरोपियन एनजिओ आइएनजिओमा छोरा छोरी चाहिँ के भन्दा चाहिँ भर्ना गरेर अनि मुलुकमा चाहिँ जनवाद र लोकतन्त्रका कुरा गर्ने, होइन। इतिहासले अब यो कुरालाई इन्कार गरिसकेको छ, र तपाईँहरूको लोकतन्त्र अमेरिकाको व्हाइट हाउसमै डिप स्टेटको ढोका बन्द भइसकेको छ। त्यसले यो युग तपाईँहरू जस्ता मान्छेहरूले भ्रम दिने युग होइन, युग बदलिएको छ होइन। लोकतन्त्र भनेको आफ्नो मुलुकको मोडलको हुन्छ। जस्तो रुसलाई पुटिनले ल्याए, आज रुसमा 6वटा पार्टीहरू छन् होइन, त्यो नै लोकतन्त्र हो। जस्तो चिनमा युरोपले 150 वर्षमा गर्न नसकेको विकास चिनले 30 वर्षमा गर्यो है, र आज चिनलाई संसारको दोस्रो शक्तिशाली मुलुकमा अहिलेको व्यवस्थाले ल्यायो। अहिले पनि चिनमा 9वटा पार्टीहरू छन्। च्याङकाइसेकको कोमिन्ताङ पार्टी नै चिनिया जनकङ्ग्रेसमा छ, त्यही नै लोकतन्त्र हो होइन। जस्तो इरानलाई संसारको शक्तिशाली मुलुकको रूपमा आयतल्ला खमेनीले स्थापित गरे, त्यही नै लोकतन्त्र हो। लोकतन्त्र भनेको पश्चिमा मोडालिटीको बहुलवादमा आधारित मात्र लोकतन्त्र हुँदैन। यो कुरा हेक्का राख्न जरुरी छ होइन, यो कुरा चाहिँ हेक्का राख्न जरुरी छ। त्यसैले यो खालका पात्र जस्तो अर्को युवराजजी जस्ता शङ्कर पोखरेलजीहरूले तपाईँहरूको एमाले भनेको त पञ्चायतको सी क्लास इन्टेलिजेन्स एजेन्सीका गुप्तचरहरूको पार्टी हो। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ के भन्दा तपाईँहरू आफै पनि कहाँ जोडिनु भएको छ, तपाईँहरू आफैले एकपटक चाहिँ आफ्नो अनुहार हेर्नुहोस्। तपाईँहरूको पार्टी भनेको पञ्चायतमा रियल कम्युनिस्टहरूलाई उठ्न नदिनका निमित्त कम्युनिस्ट ब्यानरमा खडा गरिएको एउटा सी क्लास इन्टेलिजेन्स एजेन्सीका गुप्तचरहरूको पार्टी हो। र तपाईँहरूको नेतृत्व भनेको जस्तो अब योगेश र घनश्यामजीको त रुकमङ्गल कटुवालले सार्वजनिक गरिदिएको हुनाले त्यो सार्वजनिक विषय हो। तपाईँहरूको केन्द्रीय समितिका लगभग 95% भनेको त्यो सेना र प्रहरीका जागिरीहरू, त्योभन्दा माथि त एमालेको संरचना त छैन होइन, त्योभन्दा माथि त तपाईँहरूको चाहिँ कुनै लिगेसी त छैन। त्यसकारण यो त तपाईँहरूको ट्रेडमार्क हो होइन। त्यसले यो चर्का जो आक्रामक रूपमा अब राजाको वक्तव्यका विरुद्ध प्रचण्ड बाबुरामदेखि केही एमालेको पङ्क्ति जुन उभियो, यो के हो भन्दा उनीहरूलाई छोडिदिएको अवस्था पनि हो एक प्रकारले। यो बुझ्न जरुरी छ। जस्तो अब के छ भन्दा अमेरिकामै डिप स्टेट मिसनरीको ढोका बन्द भइसकेपछि होइन, भारतको रमा रहेको लगानी पनि अहिले सबै कुरा सार्वजनिक भएको छ। किनभने अब नरेन्द्र मोदीले पनि आफ्नो संरचना चाहिँ उनले चाहिँ बनाउँछन्। उनले जस्तो अहिले तपाईँको कुम्भ स्नानको नाममा शेरबहादुरजी जो जान खोज्नु भएको थियो, अब खासै भारतले चाहिँ वास्ता गरेन भनेपछि वास्ता गरेन भनेपछि अब यो पङ्क्ति भारतलाई पनि चाहिएन होइन। जस्तो ओली पनि भारत जान चाहिँ हार गुहार उनले चाहिँ गरेका थिए, भारतले निमन्त्रणा बोलाएको छैन। अब यो पङ्क्ति के भन्दा भारतलाई चाहिँ आवश्यक रहेन होइन। किन रहेन भने अब स्वयं मोदी पनि भारतको डिप स्टेट घेराभन्दा बाहिरबाट उनले चाहिँ के भन्दा आफ्नो संरचना निर्माण गर्न खोजेका छन्। आरएसएसको घेराभन्दा बाहिरबाट पनि उनले आफ्नो संरचना चाहिँ के भन्दा निर्माण गरिरहेको अवस्था छ। आरएसएससँगको उनको अहिलेको कन्फ्रन्टेसन पनि त्यो पार्टमा भइरहेको कन्फ्रन्टेसन हो। भनेपछि यो अवस्थामा होइन, यो अवस्थामा यो तथाकथित यहाँको इन्डो अमेरिकी इन्डो पश्चिमा घेराबाट निर्माण भएको संरचनालाई अब पञ्चायतकालमा विभिन्न निकायमा जोडेर विकास गरिएको एमाले र इन्डो पश्चिमा रणनीति अन्तर्गत युएसएडका कर्मचारी पुष्पकमल दाहालको नेतृत्वमा चलाइएको माओवादी हिंसाका अवयवहरू, अब यी अवयवहरू स्वयं अमेरिकनहरूले नै यस खालका अवयवहरू नबोकिदिने भइसकेपछि अब यस्ता अवयवहरू संरक्षण गर्न पुरानो पङ्क्तिलाई आवश्यक रहेन। त्यसकारण पनि हाम्रो संरक्षण गरिदियोस् भन्ने खालको आक्रामकता पनि यिनीहरूको हो। त्यसरी पनि हामीले चाहिँ बुझ्नुपर्छ। त्यसैले जस्तो हिजो दरबार पस्न खोजेका प्रचण्ड, हिजो सांस्कृतिक राजा भन्ने बाबुराम र पञ्चायतको सिक्लास गुप्तचरबाट विकास भएर आएको एमालेका नेतृत्वहरूले राजाको वक्तव्यप्रतिको यो आक्रामक जो अभिव्यक्ति हो, यो आक्रामक अभिव्यक्ति भनेको उनीहरूको के हो भन्दा रोदनभन्दा बाहिर यसलाई हामीले हेर्नु चाहिँ हुँदैन। त्यसैले हामीले हेर्दा कहाँनिर हेर्नुपर्ने हुन्छ भने जस्तो मैले राजालाई हार्ट एट्याक हुँदाखेरि बाबुराम भट्टराई त्यहाँ गएकोदेखि बाबुराम भट्टराई गइसकेपछि मात्र त्यहाँ सेनाका जनरलहरू पुगेको, सेनापतिहरू पुगेको घटनासँग मैले यो जोडेको किन हो भन्दा यस खालका पात्र र यस खालका अभिव्यक्ति दिनेहरूको इन्टरनल केन्द्र कहाँ हो भन्ने कुरा हो। किनभने अब यो सेनाले पनि यिनीहरूको संरक्षण गर्न सक्दैन। जस्तो अब राणाकालीन सेनाले पनि यिनीहरूको संरक्षण किन गर्न सक्दैन भने अब यिनीहरूको ढोका अमेरिकाबाटै बन्द भयो। यिनीहरूको सबै जग भनेको त अमेरिकनहरूको त्यही डिप स्टेट मेकानिजम हो। दरबार हत्याकाण्डको जग पनि त्यही हो, यहाँको सेनाको जग पनि त्यही हो। अब जस्तो अब राष्ट्रसङ्घ, जस्तो यो सेना सबैभन्दा बढी राष्ट्रसङ्घ युएनसँग जोडिन्छ र अब युएनको विषयमा पनि बहस उठेको छ। अब किन भन्दा ट्रम्पले अब यसपछि उनले नाटो राष्ट्र र युएनको खर्च त्यो अमेरिकाले बेहोर्न नसक्ने कुरा उनले अघोषित रूपमा बोलिसकेका छन् र अहिले 66% राष्ट्रसङ्घको खर्च अमेरिकाले बेहोर्छ, जस्तो नाटोको खर्च अमेरिकाले बेहोर्छ। जस्तो 80 राष्ट्रहरूमा अमेरिकी सेना छ, संसारका 80वटा राष्ट्रमा अमेरिकाले सुरक्षा दिएको छ र त्यो 80वटा राष्ट्रको सुरक्षा खर्च ती सम्बन्धित राष्ट्रले आफै बेहोर्नुपर्छ भन्ने ट्रम्पको अब दोस्रो नीति हुनेछ। त्यो हुँदाखेरि यो सेनाको अवस्था पनि जस्तो अहिले युएसएडको अनुदान बन्द हुँदाखेरि जुन हाहाकार यहाँका एनजिओ आइएनजिओदेखि लिएर सरकारसम्म यसको जुन खालको चाहिँ प्रभाव चाहिँ अहिले देखिएको छ। अब राष्ट्रसङ्घको सुरक्षा खर्च अमेरिकाले रोक्ने बित्तिकै र नाटोको सुरक्षा खर्च जस्तो जहाँ जहाँ अमेरिकी सेना छ त्यहाँ तिमीहरूको सुरक्षा आफै बेहोर भनेर अमेरिकाले निर्णय गर्ने बित्तिकै हैन यो सेना भनेको मुर्दा सेनामा परिणत हुँदैछ। किनभने यो सेना पनि परजीवी हो, यहाँका पार्टीहरू जस्तै हैन, परजीवी हो ठ्याक्कै हैन। परजीवीले त अब किन भन्दा उसको मालिकले नै छोडिदिएपछि त धेरै गर्न त सक्दैन। त्यसकारण यो सेनाले पनि प्रचण्ड बाबुराम जस्ता अथवा शङ्कर पोखरेल जस्ता अथवा युवराज गेवाली जस्ता पात्रहरूको अब संरक्षण गर्न सक्दैन। यो पार्टबाट मान्छेले हेरेका छैन हैन। यो पार्टबाट मान्छेले चाहिँ नि किन हेरेका छैन, मान्छेले अहिले यहाँ पार्टीको पार्टबाट हेरिरहेको छ, किनभने पार्टीहरू बदनाम भएर गएका छन्। जस्तो फेरि अब एक थरी जो राजा राजा भन्ने खालका तथाकथित त्यही दरबार हत्याकाण्डसँग जोडिएका पात्र र मिसनरी भित्रबाट घुलमेल भएर आएको तब्का जो अहिले देखिएको छ, त्यो तब्का पनि किन भन्दा सेनाको विषयमा त बोल्दैन, त्यो पनि के भन्दा त्यही नै जोडिएको छ होइन, त्यही नै जोडिएको हुनाले बोल्दैन। त्यसकारण यो सन्दर्भ पार्टीको मात्रै विघटन होइन, यो सेनाको पनि विघटनको चरण हो होइन। त्यसले यो कसैले पनि संरक्षण दिएर संरक्षण दिन सकिने अवस्था छैन होइन। त्यसले अब राजालाई धम्क्याएर अब सेनाको डिप स्टेट घेराबाट यो रोदन व्यक्त गर्नुको प्रचण्ड बाबुरामहरूको कुनै औचित्य छैन। किनभने अब राष्ट्रसङ्घको सुरक्षा खर्च र नाटोको सुरक्षा खर्च ट्रम्पले रोक्ने बित्तिकै अब नेपालको सेनाको के हो भन्दा नेपालको सेनाको हेर्ने हो भने यो राष्ट्रसङ्घसँगको शान्ति सेनासँग जोडिएको छ। राष्ट्रसङ्घको शान्ति सेनामा जानेहरूको जो पैसा छ त्यो पैसा खरबौँ पैसा छ। अनि त्यो खरबौँ पैसामा अहिले यहाँको सेनाको चल्दा फुर्ता चलेको कुरा हो होइन। त्यो सबै कुरा रोकिने बित्तिकै त होइन यिनीहरूले त कसैको पनि संरक्षण गर्न सक्ने अवस्थामा त रहँदैन। यो सेना त के भन्दा मुर्दा सेनाको रूपमा चाहिँ परिणत हुन्छ। यो त नेपाल एकीकरणको लिगेसी बोकेर आएको सेना त होइन, पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसी बोकेको सेना त होइन, यो त जङ्गबहादुरको लिगेसी बोकेको, प्रज्वल शमशेर जबराको लिगेसी बोकेको भारत र अमेरिकाप्रति वफादार सेना हो होइन। जब अमेरिका र भारतको त प्रश्न नै छोडिदिउँ, भारत आफै सङ्कटमा छ होइन। भनेपछि जब अमेरिकामा नै अब जब ट्रम्प फर्स्ट अमेरिका भनेर उनले पहिलो अमेरिका त्यसपछि मात्रै अन्यत्र भन्ने जो नीति उनी लिएर आए, जो अमेरिका अहिले ऋणले थिचिएको छ होइन, अब उसले सुरक्षा खर्च अमेरिकाले बेहोर्दैन भन्ने बित्तिकै यो सेनाको अवस्था पनि अहिलेकै यही एनजिओ कर्मीहरूकै अवस्था जस्तो हो, त्योभन्दा भिन्न अवस्था चाहिँ रहँदैन। त्यसले गर्दा प्रचण्ड बाबुराम मार्काका जो दरबार हत्याकाण्डको डिप स्टेट घेरासँग जोडिएर जसले माओवादी हिंसा चलाएका थिए प्रज्वल शमशेर जबराको संरक्षणमा, यस खालका यो पङ्क्तिले अब यो धेरै रोदन नगर्दा हुन्छ। जसरी ओसामा बिन लादेनहरूको पलायन भयो, र अहिले आएको तालिबान नयाँ मोडलमा आयो, त्यो एउटा पार्टमा हो। अब यो पनि कति रहन्छ भन्न चाहिँ सकिँदैन। त्यसले अब करिब करिब लादेनहरूको अवस्था जस्तै हो प्रचण्ड बाबुरामहरूको अवस्था। अहिलेको अफगानका तालिबानहरूको जस्तो अवस्था होइन कि योभन्दा अगाडिका ओसामा बिन लादेनको जस्तै अवस्था हो। किनभने संरक्षण अब स्वयं जसले उनीहरूलाई यो हिंसा चलायमान गराउन लगाएका थिए उनीहरूले नै संरक्षण गर्न चाहिँ नसक्ने अवस्था छ। त्यसले नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने र पशुपतिको साथ दिने भट्ट निरन्तरता दिन नसक्नेले यो मुलुकमा परिवर्तन ल्याए भन्नु जस्तो पटमूर्खता अरू केही पनि हुँदैन। त्यसले यसलाई यसरी नै हेर्नुपर्छ। धन्यवाद।